नाम चाहिँ पुनम है, पुनम राई हो। अन्त मैले चाहिँ अब यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अन्तखेरि म आजदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु नि त। अन्तखेरि चाहिँ म एज अ प्रोफेसनली चाहिँ I'm a nurse. अन्त म चाहिँ यसो अब टाइम पासहरूको लागि चाहिँ भ्लगहरू बनाउँछु हो। अन्त म चाहिँ छुट्टीमा आएको थिएँ घर, हिजो आएको कालिम्पोङको मेरो घर चाहिँ। एक्चुली म चाहिँ सिलगढीमा बस्छु हो। अन्तखेरि चाहिँ घर आउँदा चाहिँ मेरो पापाले चाहिँ फुलहरू गर्नुहुन्छ नि त। अन्तखेरि त्यसकै बारेमा यसो सोचेँ कि यसो भ्लगहरू बनाउनु पऱ्यो भनेर चाहिँ क्या, टक्कै अब पापाको फुलहरूको पनि एडभर्टिजमेन्ट हुने भनेर चाहिँ मैले भ्लग बनाएको। अन्त आउनुहोस्, म तपाईँलाई फुल देखाउँछु। यो चाहिँ मोन्स्टेरा भन्छ। यो चाहिँ अलिक एक्सपेन्सिभ प्लान्टमै आउँछ। मैले त अब एक दुईवटा मात्रै दिन्छु म त। पापाले फर्स्टमा एउटा मात्रै थियो होइन, अन्त अहिले बादमा चाहिँ मजाले बनाउनु भएको छ। अन्त अरू प्लान्टहरू पनि छ, हेर्नुहोस् तपाईँहरू। यो चाहिँ पापाले गर्नुहुन्छ नि त। थुप्रो छ प्लान्टहरू, यो प्लान्टहरू थुप्रो छ, प्लान्टहरू थुप्रो छ। अन्त यो चाहिँ एजिलिया हो। पापाले चाहिँ बेसी एजिलियाको गर्नुहुन्छ, एजिलियाको चाहिँ थुप्रो छ पापाकोमा। यो चाहिँ घर हो मेरो घर चाहिँ। हाम्रो चाहिँ अब डल्लै फुलले नै उयो भएको छ नि त, फुलले नै गरेको छ यहाँ सबै फुल हो, यो सबै फुल हो। फुलहरू छ, सबै फुलहरू छ, धुप्पीहरू छ। अब यो चाहिँ सुन्तलाको बोट हो, यसमा चाहिँ सुन्तला पुरा फल्छ हो। अन्त यहाँ पनि छ। यो चाहिँ मेरो घरको ब्याक साइडपट्टि हो। यो पनि सुन्तला लास्ट इयर यसमा पनि पुरा फलेको थियो सुन्तलाहरू। यहाँ मेवा छ, मेवा हेर्नुहोस् न, मेवा थुप्रो फल्छ हो। अन्त हेर्नुहोस्, यहाँ चाहिँ मेरो आमाले फलाउनु भएको काँक्रा हो, काँक्रा, बस्तीको काँक्रा। हेर्नुहोस् यहाँ थुप्रो फलेको छ काँक्रा चाहिँ। अब यो चाहिँ म पर्सि सिलगढी फर्किँदा लिएर जान्छु। अन्त पापाले यस्तो पनि बनाउनु भएको रहेछ हो। अन्त यहाँ पनि छ थुप्रो छ प्लान्ट्सहरू, प्लान्ट्सहरू थुप्रो छ नि। मेरो पापाले थुप्रो प्लान्ट्सहरू पनि छ, नदिएको पनि हो। सुन्तलाको बोट। अन्त यहाँ चाहिँ डल्ले खोर्सानी पनि फलिरहेको रहेछ। डल्ले खोर्सानी, डल्ले खोर्सानी हेर्नुहोस्, मजाले पाकिरहेको रहेछ डल्ले खोर्सानी। अम्बो, यो पनि लान्छु म सिलगढी जाँदा। अब हामी त त्यही त हो, आउनु आयो एक दुई दिन बस्यो होइन, अन्त फेरि जानुपर्छ, काम पनि त गर्नु पर्यो। हेर्नुहोस् यो प्लान्ट्स, यो चाहिँ सबै पापाको। अन्त त्यो अघि देखाएको चाहिँ बाहिरको प्लान्ट्सहरू होइन, अन्त यो चाहिँ अब भित्र पापाले सिँढीमा पनि लाउनु भएको छ नि त। अन्त त्यो प्लान्ट्सहरू आउनुहोस् देखाउँछु ल। यो चाहिँ स्टेप्स, यो चाहिँ फर होम डेकोरेसनको लागि यो प्लान्ट। सो अन्त अब म तपाईँहरूलाई टेरेसमा देखाउँछु नि ल, टेरेसमा देखाउँछु म तपाईँलाई। हेर्नुहोस् यो त मलाई प्लान्टहरूको नाम चाहिँ थाहा छैन है, किन यस्तै चाहिँ आमा लाउनु भएको धनियाँ रहेछ। अन्त यहाँ पनि कलरफुल प्लान्ट रहेछ हो। यो चाहिँ मेरो टेरेस हो, चाहिँ हाम्रो घरको टेरेस हो होइन। अन्त टेरेसबाट देख्ने चाहिँ यो तल्लो थुप्रो घरहरू छ। यो रेड कलरको घर चाहिँ हाम्रो सुँगुर पनि छ हो। अनि सुँगुरको लागि चारो बनाउने घर हो। हो हेर्नुहोस् न, तपाईँलाई अझै देखाउँछु है। यहाँ अर्को क्यारेटमा पनि छ। अन्त यो चाहिँ गोदावरी रहेछ हो। अन्त यो चाहिँ बगनबेलिया, बगनबेलिया पनि थुप्रो लगाउनु भएको छ, डिफ्रेन्ट कलरको छ बगनबेलिया, हेर्नुहोस् न। वाइट, मलाई सबसे बेस्ट चाहिँ यो लाग्यो, हेर्नुहोस् न कस्तो राम्रो छ। यहाँनिर चाहिँ सयपत्री छ, सयपत्री, सयपत्री, यो चाहिँ हाइब्रिड सयपत्री हो। अन्त यो हेर्नुहोस्, यसलाई चाहिँ भन्छ जेरेनियम। मलाई चाहिँ एक दुईवटा प्लान्ट्सहरूको नाम चाहिँ थाहा छ नि त। हेर्नुहोस् न कस्तो दामी फुलेको, मैले त आएको बित्तिकै यसो हेरेँ कि अम्बो क्या दामी लाग्दिएको हो।
अन्त सबसे दामी चाहिँ मलाई यो लाग्यो, हेर्नुहोस् न, यो कस्तो राम्रो कलर छ। अन्त यहाँ पनि छ जेरेनियमहरू थुप्रो छ। अनि तपाईँहरूलाई कतिवटा त प्लान्टहरूको नाम थाहा छैन हो मलाई, तपाईँलाई यस्तो भ्लगको लागि मात्रै मैले देखाइदिएको नि। अन्त यो चाहिँ टेरेस हो, यो चाहिँ टेरेसबाट चाहिँ परनिर भ्यू देख्छ, हेर्नुहोस् न। यहाँबाट परबाट देखेको यो पहाड छ नि, यो चाहिँ दार्जिलिङ हो। दार्जिलिङ हाम्रो घरबाट सिधै दार्जिलिङ देख्छ नि त, दार्जिलिङ हो। यो चाहिँ आमा सुत्नुहुन्छ यो रुममा चाहिँ हो। त्यही हो हाम्रो टेरेसको चाहिँ नजारा चाहिँ। अन्त आजको लागि चाहिँ यति नै। अब फर्स्ट भ्लग छोटो बनाएको, अब कस्तो भयो के भयो होइन। अन्तखेरि तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अन्त सेयर गरिदिनुहोस्, अन्तखेरि सब्सक्राइब पनि गरिदिनुहोस्। अन्त प्लान्टहरू कुन मन पऱ्यो तपाईँहरू कमेन्ट गरिदिनुहोस्। अन्त if you want to buy गर्नु चाहनुहुन्छ भने पनि पापालाई भनेर अब पापाले के गर्नु डेलिभर गर्नुहुन्छ कि तपाईँहरू आउनु सक्नुहुन्छ भने तपाईँहरू लिएर जान सक्नुहुन्छ। हुन्छ, आजको लागि यति नै, बाई, thank you.